स्पेस अपडेटका साथमा।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
प्रतिपक्षमा रहेका दलहरू संसदको विशेष अधिवेशन बोलाउने सम्बन्धमा एकमत नरहेको खुलासा। संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सदनको विशेष अधिवेशन बोलाउनु पर्ने पक्षमा। रासपाद्वारा विशेष अधिवेशन माग गर्दै विज्ञप्ति जारी। माओवादी केन्द्र विशेष अधिवेशनको विषयमा प्रतिक्रिया विहीन। भारत र क्यानाडाबीचको द्वन्द्व चर्किँदै दुवै देशले एकअर्का देशको कूटनीतिज्ञलाई फिर्ता पठाउँदै। दुवै देशले अहिले एकअर्काका नागरिकलाई भिसा दिन पनि बन्द, व्यापार सम्झौता समेत प्रभावित। भारतीय मूलका क्यानेडियन नागरिक हरिदीप सिंह निज्जरको क्यानाडा स्थित भ्यानकुभर नजिक सन् 2023 जुनमा हत्या भएपछि दुवै देशबीच द्वन्द्व नेपाललाई समेत असर पर्ने। असोजको बाढी पहिरो र डुबानपछि सङ्कटग्रस्त क्षेत्र घोषणा गरिएका स्थानीय तहलाई सङ्घीय सरकारले 50 लाखदेखि 1 करोड रुपियाँसम्म राहत रकम दिने। बिहिबार बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण कार्यकारी समितिको बैठकले सङ्कटग्रस्त क्षेत्र घोषणा गरिएका 20 जिल्लाका 71 स्थानीय तहलाई 3 समूहमा वर्गीकरण गर्यो। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग गठनबारे शीर्ष नेता माझ सकारात्मक छलफल। शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन ती आयोग गठनबारे छलफल। बैठकमा सत्य निरूपण तथा मेलमिलाप आयोग बेपत्ता छानबिन आयोग गठनका लागि शुक्रबार बस्ने क्याबिनेटले सर्च कमिटी टुङ्ग्याउने विषयमा समेत सहमति। पार्टी कार्यालय बनाउन व्यापारीसँग जग्गा लिएको विषयमा प्रधानमन्त्री ओली विरुद्ध अख्तियारमा उजुरी। जग्गा दिने भाटभटेनीका साहु मिनबहादुर गुरुङलाई पनि हदैसम्मको कारवाही गर्न माग। युवराज पौडेल सफलद्वारा प्रधानमन्त्री ओली र विवादित छविका व्यापारी गुरुङ विरुद्ध भ्रष्टाचार निवारण ऐन 2059 अन्तर्गत अनुसन्धान गरी कारवाही गर्न अख्तियारमा उजुरी। आगामी मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनमा महिला उम्मेद्वार रहने गरी मनोनयन पत्र पेश गर्न राजनैतिक दलहरूलाई निर्वाचन आयोगको निर्देशन। दलहरूले नलगाड नगरपालिका, गौरीशङ्कर र स्वामी कार्तिक खापर गाउँपालिकाको उपप्रमुखमा महिला नै उम्मेद्वार उठाउन पर्ने। निर्वाचन आयोगको बुधबार बसेको बैठकले पुरुष प्रमुख वा उपप्रमुख भएको पालिकामा महिला उम्मेद्वार उठाउन दलहरूलाई निर्देशन दिने निर्णय। नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरे विरुद्ध दर्ता भएको अदालतको अवहेलना मुद्दामा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गर्यो। न्यायाधीश द्वय कुमार रेग्मी र कुमार चुडालको संयुक्त इजलासले रिट खारेज नगरेर जीवित राख्दै कारण देखाउ आदेश जारी। काठमाडौँमा चिसो बढेसँगै वायु प्रदूषण पनि बढ्दो। एयर क्वालिटी इन्डेक्स मापक अनुसार काठमाडौँ उपत्यकाको वायुको गुणस्तर 163 कायम। वायु प्रदूषणको हिसाबले काठमाडौँ 8औं स्थानमा, पहिलोमा भारतको दिल्ली सहर। सरकारले राष्ट्रिय पोषण कार्यक्रम अन्तर्गत कार्तिक 2 र 3 गते देशभरका बालबालिकालाई भिटामिन ए क्याप्सुल र जुकाको औषधि खुवाउँदै 6 महिनादेखि 5 वर्ष मुनिका बालबालिकालाई भिटामिन ए र 1 वर्षदेखि 5 वर्ष मुनिका बालबालिकालाई जुकाको औषधि खुवाइँदै यसपटक 21 लाख बालबालिकालाई भिटामिन ए र 19 लाख बालबालिकालाई जुकाको औषधि खुवाइयो। गौशाला धर्मशाला विवादमा पर्यटन मन्त्रालयको हस्तक्षेप। गौशाला धर्मशालाबारे पशुपति क्षेत्र विकास कोषको अघिल्लो निर्णय कार्यान्वयनमा भइरहेका कार्य रोक्न निर्देशन। पत्र काटेरै व्यवस्थापनको निर्णय फिर्ता लिन कोषलाई दबाव। प्रचण्ड नेतृत्वको सरकार ढले लगतै सक्रिय समाजवादी मोर्चा पुनः निष्क्रिय। मोर्चालाई पार्टी एकताको तहसम्म पुर्याएर पूर्व माओवादी घटकलाई जोडेर पुनः शक्तिमा फर्कने प्रचण्डको रणनीति। चालु आर्थिक वर्षको पहिलो 3 महिना साउन, भदौ र असोजमा लक्ष्यको 17.49% राजस्व सङ्कलन। सरकारले यो अवधिमा 2 खर्ब 48 अर्ब 26 करोड रुपियाँ बराबरको राजस्व उठायो। चालु आर्थिक वर्षका लागि सरकारले 14 खर्ब 19 अर्ब 30 करोड 30 लाख रुपियाँ राजस्व सङ्कलन गर्ने लक्ष्य। जसअनुसार असोज महिनामा 81 अर्ब 87 करोड 24 लाख रुपियाँ राजस्व सङ्कलन। नेपालगञ्जका व्यापारीहरूले आयात गरेको 85,000 किलो चामल खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागद्वारा भारतमै फिर्ता। परीक्षणका क्रममा चामलमा क्षतिग्रस्त दानाको मात्रा अर्थात् कनिकाको मात्रा धेरै पाइएपछि भारतमै फिर्ता गरेको विभागद्वारा प्रेस नोट मार्फत जानकारी। नेपाल वायु सेवा निगमले अन्तर्राष्ट्रिय उडानमा प्रयोग गरिरहेका 4 थान जहाज किन्दा लिएको ऋणको किस्ता बुझायो। 2 न्यारोबडी जहाजको 2081 असोजको किस्ता बापत पुरा र 2 वाइडबडीको आंशिक गरी असोज 30 गते 53,09,55,281 रुपियाँ भुक्तानी। हाल देशभर पश्चिमी वायुको प्रभाव रहनुका साथै कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा स्थानीय वायुको पनि केही प्रभाव।
जसको प्रभावले देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली, बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने। साफ महिला च्याम्पियनसिप 2024 को आफ्नो पहिलो खेलमा नेपालले आज भुटानसँग खेल्दै दशरथ रङ्गशालामा साँझ 5:30 बजे खेल सुरु हुने। घरेलु मैदानमा नेपाल जितसहित प्रतियोगिताको सुरुवात गर्ने लक्ष्यमा तुलनात्मक रूपमा साबिक उपविजेता नेपाल भुटानभन्दा बलियो। हमासका प्रमुख याह सिनवार मारिए पनि इजरायलले गाजा र लेबनान क्षेत्रमा भइरहेको आक्रमणलाई स्थगित गरेन। पछिल्लो पटक उत्तरी गाजाको एक स्कुल बिल्डिङमा भएको इजरायली हवाई आक्रमणमा परि 22 जनाको मृत्यु, अन्य दर्जनौं सर्वसाधारण घाइते।